सुर्खेतमा सालिना बुलबुले ताल, मन तरुनो सालिना ज्यान बुढो यो साल। तल पर्यो काँक्रे बिहार माथि मङ्गलगढी, आधा जोबन बित्यो मेरो हाँसखेल गरी गरी। हाँसौँ खेलौँ सालिना भन्छन् नि सबैले, दिन बित्यो सालिना भन्दैनन् कसैले। सुर्खेतको वरिपरि पहाडको फेरो, बाँसको लिङ्गो नुङ्गे जस्तै जोबान ढल्क्यो मेरो। हाँस्ने खेल्ने सालिना मनैमा थियो, दिन बखत सालिना उमेरै गई गयो, दिन बखत सालिना उमेरै गई गयो।
हस्, धन्यवाद। साझा सवालमा सुर्खेतको बुलबुल तालबाट स्नेहा झाको नमस्कार। भूगोलका हिसाबले सबैभन्दा ठुलो कर्णाली प्रदेशमा शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका समस्याको पहाड पनि ठुलै छन्। कर्णालीको अनुहार फेर्न प्रदेश सरकारले एक वर्षमा के गर्यो र अब के गर्दैछ? मुख्यमन्त्री महेन्द्र बहादुर शाही र अधिवक्ता गीता कोइरालासँगको आजको बहसमा हामीसँग कर्णाली प्रदेशको दसैँवटा जिल्लाबाट आएका सहभागी पनि हुनुहुन्छ। मुख्यमन्त्रीजी, सुरुमा मुख्य कुरा नै गरौँ है। तपाईँ मुख्यमन्त्री भएपछिको एक वर्षमा तपाईँले गर्नुभएका कामहरूमध्येबाट मुख्य तीनवटा काम के के हुन् भनिदिनुहोस् न।
एउटा त सबभन्दा पहिला हामीले अस्थायी चाहिँ थियो, स्थायी चाहिँ राजधानी कर्णाली प्रदेशको कहाँ राख्ने भन्ने कुराका बारेमा टुङ्गा लगायो भने त्यसका पूर्वाधार चाहिँ विकास गर्न सजिलो हुन्छ भन्ने हिसाबले हामीले कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेत र यसको नाम कर्णाली प्रदेश भनेर हामीले नामाकरण चाहिँ गऱ्यौँ, एउटा कुरा। दोस्रो कुरा, अहिले अब कर्णाली प्रदेशको समग्र विकास परियोजना भनेर भनेका चाहिँ छौँ, अध्ययन र अनुसन्धानको वर्ष भनेका चाहिँ छौँ र योजना निर्माणको वर्ष भनेर भनेका चाहिँ छौँ र कानुन निर्माणको वर्ष भनेर भनेका चाहिँ छौँ र संरचना चाहिँ निर्माणको वर्ष भनेर हामीले भनेका चाहिँ छौँ।
यो चाहिँ दोस्रो। हजुर,
र यो कामको हाम्रो अन्तिम तयारी हाम्रो यही चैत हामीले लास्ट यसको चाहिँ सम्म यो सबै काम हामीले सम्पन्न गरिसक्छौँ। तेस्रो कुरा भनेको हामीसँग सीमित संरचनाहरू चाहिँ थिए, सीमित हामीसँग जनशक्ति चाहिँ थियो र अहिलेको 75-76 को बजेट हामीले कार्यान्वयन गर्नु चाहिँ थियो र अहिलेको हाम्रो विकास बजेट भनेको 9 अर्ब चाहिँ हो। 9 अरब पैसालाई विकास बजेटलाई कार्यान्वयन गर्नका लागि अहिले हामी लागिरहेका छौँ र आवश्यक पर्ने संरचनाहरू जनशक्तिहरूको व्यवस्थापन चाहिँ गर्दै सीमित साधन स्रोत र शक्ति बीचबाट पनि ती कामहरू अगाडि बढाइरहेका चाहिँ छौँ।
मुख्यमन्त्रीज्यूले आफूले गर्नुभएका कामहरूमध्येबाट मुख्य तीनवटा काम भनिसक्नुभयो। तपाईँहरूको विचारमा चाहिँ प्रदेश सरकार आइसकेपछि प्रदेश सरकारले तपाईँहरूको जीवनमा कस्तो परिवर्तन ल्यायो, तपाईँहरूले के अनुभव गर्नुभएको छ?
मेरो नाम मैसरा गुरुङ, म बस्छु पालभित्र, महिला विकास केन्द्र पालभित्र हामी बसेकै छौँ। आज 5 वर्षसम्म हामी पीडित पालमा कसरी बस्यौँला त? हजुरहरूले हाम्रो कुरा ध्यान दिनु भएन कि हामीले दिएनौँ कि? हामीले दिएनौँ भन्ने हो भने संसार हामीले दिएकै छौँ, तर हामी यस्तो पीडित भएर यो पानीमा झरी बादल लागेर हाम्रो चिल्ली बिल्ली भइरहेछ।
पालमा किन बस्नुभएको?
हामी खोलाले हाम्रो के अरे घर जमिन जग्गा सारा बगाएर हेर्नु 71को बाढी हामी अहिले 5 वर्ष भयो
मुख्यमन्त्रीज्यूलाई भन्नुपर्ने कुरा के छ तपाईँको?
छ। अब मन्त्रीज्यूलाई अब नभनेर कसलाई भन्ने होइन, हामी त अब जनता, हामी मन्त्रीज्यूकै हो होइन र। अनि हामी आज यस्तो दुःख पाउँदा पनि हाम्रो मन्त्रीज्यूहरूले हामीलाई एक आखार अरू दिनु कुरा त परै थियो भने एक आखार वचन आज हाम्रो जनता कहाँ बस्नुभएको छ, कसरी बस्नुभएको छ, दुःख कसले पाछ भनेर पनि हाम्रो अगाडि जानु भएन।
यसको उत्तर लिउँ पहिला होइन मुख्यमन्त्रीजी, त्यसपछि चाहिँ अरू सहभागीको प्रश्न लिउँला।
हामीले एउटा बुझ्ने कुरा के हो भने सङ्घीय व्यवस्था भनेर हामीले एउटा संविधानमा व्यवस्था त गऱ्यौँ, कागजमा त हामी लेख्यौँ। सङ्घीय व्यवस्था भन्ने कुरा हाम्रो सबैको ब्रेनमा, दिमागभित्र सङ्घीय व्यवस्था आउनु बाँकी नै छ। मुख्यमन्त्रीको पनि दिमागमा सङ्घीयता व्यवस्थाका बारेमा आउनु पर्यो र सबै जनता, सबै नेता, कार्यकर्ता, बुद्धिजीवी सबैको दिमागमा आउनु जरुरी चाहिँ छ। हिजो हामी लामो समय हाम्रो अभ्यास के हो भने एकात्मक राज्य व्यवस्थाको अभ्यास चाहिँ हाम्रो हो। हामी सङ्घीय संरचनामा आइसकेपछि यो मुलुकमा तीनवटा सरकारहरू चाहिँ छन्, तीनवटा सरकारका क्षेत्रहरू चाहिँ विभाजन गरिएको छ, कार्यक्षेत्रहरू। मुख्य गरी बाढी पीडितहरूको व्यवस्थापन गर्नका लागि यसको चाहिँ कार्यक्षेत्र भनेको सङ्घीय सरकारको कार्यक्षेत्र चाहिँ हो। अहिलेसम्म सरकारले व्यवस्थापन गर्न सकेन। अब हामीले सङ्घीय सरकारले नगरे पनि प्रदेश सरकारले केही न केही राहत स्वरूप भए पनि व्यवस्था चाहिँ गर्नुपर्छ भन्ने हिसाबले अहिले हाम्रो आन्तरिक मामिला मन्त्रीको नेतृत्वमा कार्यदल बनाइएको चाहिँ छ। वास्तविक हाम्रा चाहिँ अहिलेका बाढी पीडितहरू कतिजना चाहिँ छन् र ती बाढी पीडितहरूको थायी व्यवस्थापन, राहत मात्रै चामल, यस्तै प्लास्टिकका पाल, अब यस्तै कम्बलहरू दिने कुरा त ठुलो कुरा छैन, प्रशस्त विभिन्न संस्थाले दिए, तर उहाँहरूको थायी व्यवस्थापनको कुरा मुख्य कुरा हो। उहाँहरूको अहिले जग्गा जसको नाममा जग्गा छ, उहाँको जग्गा भएको व्यक्तिको घर हामीले यो वर्षै बनाउने भनेका चाहिँ छौँ। जसको नाममा अहिले जग्गा छैन, भूमिहीन हुनुहुन्छ, उहाँहरूलाई भूमि व्यवस्थापनका लागि स्थानीय सरकारले उहाँलाई कमसेकम यो भूगोलमा उहाँलाई राख्न सकिन्छ भनेर स्थानीय तहले भूगोल हामीलाई दियो, जमिन हामीलाई दियो भने त्यो ठाउँमा प्रदेश सरकारले घर बनाउने भनेर हामीले निर्णय गरिसकेका चाहिँ छौँ र यसको समस्याको समाधान हुन्छ।
हजुर हजुर, प्रदेश सरकारले
र अब अहिले हामीले सामान्य राहत मात्रै दिएर बाढी पीडितको समस्याको समाधान हुन्छ।
हजुर यो
मुख्य कुरा आवासकै कुरा र आवास व्यवस्थापन गर्नुपर्छ भनेर हामीले भनेका चाहिँ छौँ।
अल्पकालीन उपायको रूपमा चाहिँ प्रदेश सरकारले राहत वितरण गरेको छ र गर्छ, दीर्घकालीन उपायमा आवास पनि बनाइदिनेछ।
हो,
प्रदेश सरकारको अनुभव कस्तो रह्यो त तपाईँहरूलाई? अब एकजना पुरुष सहभागीको कुरा लिन्छौँ।
मेरो नाम मोहम्मद नइम, म बिनपा 10 यही चाहिँ सडकको तिरपालबाट बोलिरहेको छु। 2071 साल साउन 28 र 29 गतेका बाढी पीडितले अहिलेसम्म यो प्रदेश सरकारले कुनै पनि हामीलाई राहत नदिएको मैले महसुस गरेको छु। 972 जना यस सुर्खेत जिल्लामा बाढी पीडित छौँ। के तपाईँहरूलाई हाम्रो भोट छैन, आवश्यक छैन? यदि छैन भने ठिक छ, छैन भनिदिनुहोस्, होइन भने यस्ता लान्छनाहरू, यस्ता चाहिँ जो आश्वासन त विगतको सरकारले पनि दिएको थियो, यसमा हाम्रो चित्त बुझेको छैन।
हजुर
यो प्रदेश सरकार भनेको भर्खर जन्मेको एउटा यो बच्चा चाहिँ यो एक वर्षको बच्चा हो। एक वर्षको बच्चाबाट कति ठुलो आश गर्ने? जनताका समस्याहरू प्रशस्तै छन्, भोग छ, रोग छ, गरिबी छ, अशिक्षा चाहिँ छ, विकास निर्माण भएको चाहिँ छैन, सिटामलको औषधि नपाएर मान्छे मरिरहेका छन्। यी प्रशस्त जो समस्याहरू छन्, थुप्रै समस्याहरू छन्। यो समस्याको बिचबाट हामीले समस्याको समाधान गर्नका लागि यो भर्खरको एक वर्षको बच्चाले सबै अपेक्षा चाहिँ पुरा गर्न सकिन्छ त भन्दा सकिँदैन। मैले पदभार ग्रहण गर्दाखेरि एकजना प्रमुख सचिव पनि थिएन, बस्ने एउटा कोठा पनि थिएन। म गएर चाहिँ यता क्षेत्रीय प्रशासन कार्यालय एउटा कोठामा म बसेका चाहिँ थिएँ। हामीसँग न कुर्ची टेबल केही चिज पनि थिएन। हामी जिरोबाट सुरु गरेका चाहिँ छौँ भने एक वर्षभित्र सबै कायापलटै हुने, सबैको घर घरमा पिच रोड पुगाइहाल्ने, सबैका समस्या समाधान गरिहाल्न सक्ने आत्मगत क्षमता हाम्रो थिएन।
हजुर
अब आशा गर्नु पर्यो कि सरकार बन्यो, स्थानीय तहले गर्ने कामहरू छन्, हामी स्थानीय सरकारलाई भन्छौँ, प्रदेशले गर्ने कामका बारेमा प्रदेश सरकारले अगाडि बढाउँछौँ, जो कुरा सङ्घीय सरकारले गर्ने कामका बारेमा सङ्घीय सरकारले हामीले भन्छौँ।
हजुर गीताजी, प्रदेश सरकारको यो एक वर्षको मूल्याङ्कन तपाईँले कसरी गर्नुहुन्छ? अधिवक्ता पनि हुनुहुन्छ, क्याम्पस पनि पढाउनुहुन्छ, छोटकरीमा तपाईँको मूल्याङ्कन भनिदिनुहोस् न।
मलाई के लाग्छ भने प्रदेश सरकारले सकारात्मक कुरा त तीन किसिमको काम सुरु गरिसकेको हामीले मन्त्रीज्यूबाटै बुझिसक्यौँ र प्रदेश सरकारले जुन तहमा जुन गतिमा काम गर्नुपर्थ्यो त्यो गतिमा काम गरी नसकेको र एक खाले थिति नबसेको भन्ने मलाई लाग्छ।
धेरै धेरै धन्यवाद छ जवाबको लागि। अब फेरि पनि हामी सहभागीहरूतर्फ जाउँ। कर्णाली प्रदेशको सबैभन्दा टाढाबाट आउनुभएको सहभागीको प्रश्न लिन्छु म अहिले। सबैभन्दा पहिले हुम्लाका सहभागीको प्रश्न लिउँ। हुम्लाबाट आउने को हुनुहुन्छ? हुम्ला नै हो नि है सबैभन्दा टाढा कर्णाली प्रदेशको हो नि मुख्यमन्त्रीजी? हो है।
शोभा शाही, हुम्ला। हिल्सा सिमीकोट मोटर बाटो हुम्ली जनताको विकासको मेरुदण्ड हो। अब व्यापारिक हिसाबले पनि यस प्रदेशको आर्थिक उन्नतिका लागि पनि हिल्सा।
हजुर, यो हिल्सा सिमीकोटको सडक खण्डको कुरा उठाउनुभयो होइन, तपाईँलाई तपाईँको गाउँबाट यहाँसम्म आउन कति समय लाग्छ?
हजुर हजुर हजुर। यहाँबाट त अब प्लेनबाट आउने हो, सडक चाहिँ छैन।
अनि हिँडेर आयो भने नि मोटर बाटोबाट।
हिँडेर आयो भने त एक महिना लाग्छ होला।
अनि हुम्लामा तपाईँको गाउँभन्दा अझै दुर्गम विकट गाउँ पनि छन्, त्यहाँबाट त झन् कति समय लाग्दो होला?
छन् छन् छन्, लाग्छ होला, धेरै लाग्छ।
तपाईँको प्रश्न चाहिँ अब छोटकरीमा राख्नुहोस् है त।
हजुर, व्यापारिक हिसाबले पनि यस प्रदेशको आर्थिक उन्नति हुने हिल्सा सिमीकोट मोटर बाटोको निरन्तर दिन आवश्यक छ। तर हाल किन प्रदेश सरकारले व्यवस्था गरिएको छ र किन निरन्तर दिन सकेन, त्यही प्रश्न राख्दछु।
हजुर, हस्, धन्यवाद।
म लालबहादुर बुढा, घर मुट्केचुला गाउँपालिका वडा नम्बर 7 सर्मी डोल्पा। यो डोल्पा र हाम्रो कर्णाली प्रदेशको राजधानी सुर्खेत हवाई सेवामा अहिले जोडिएको छैन। त्यसकारणले यो डोल्पालाई कर्णाली प्रदेशको राजधानी सुर्खेतसँग हवाई सेवालाई जोड्नका लागि प्रदेश सरकारले के प्रयास गरिरहेको छ भनेर म प्रश्न गर्छु।
अनि हिँडेर तपाईँको गाउँबाट यहाँसम्म आउन कति समय लाग्छ?
यहाँ आउन अहिले चाहिँ अब बाटो बाटोमा अब गाडी चेन्ज, जिप चेन्ज गरेर आउनुपर्छ।
हजुर,
अब 6-7वटै चाहिँ चेन्ज गरेर आउँदाखेरि यहाँसम्म हामी 3 दिनमा आइपुग्छौँ।
हस्, धन्यवाद। मुख्यमन्त्रीजी, अब यो कर्णाली प्रदेश त निकै ठुलो प्रदेश भूगोलको हिसाबले र विकट पहाडी क्षेत्र पनि, यो दूरी कसरी घटाउन सकिएला?
यो दूरी त सडक बनाएपछि घट्छ है।
सडक बनाउने प्रयास सुरु भइसकेको छ नि है?
अहिले जुन हिल्सादेखि सिमीकोटसम्मको सडक सङ्घीय सरकारले बनाइराखेको छ, उसको जिम्मा हो, प्रदेश सरकारलाई बुझाएको छैन। प्रदेश सरकारलाई बुझायो भने प्रदेश सरकारले बनाउने हो, प्रदेश सरकारले हस्तान्तरण नगर्दासम्म सङ्घीय सरकारले नै गर्ने हो र सङ्घीय सरकारलाई त्यो सडक चाँडो बनाइदिनका लागि हामीले बारम्बार आग्रह गरेका चाहिँ छौँ, छिटो बनाइदिनुपर्छ। किनकि अब अहिले लगभग 3वटा गाडी बदलेर भए पनि डोल्पाको सदरमुकाममा गाडी पुगेको चाहिँ छ। अब कर्णाली प्रदेशको एकमात्रै जिल्ला हुम्ला जिल्ला हो जहाँ गाडी पुगेको छैन। अब तलबाट सुर्खेतको गाडी हुम्ला पुग्नका लागि अझै 1-1.5 वर्ष कम्तीमा पनि लाग्छ। त्यसो हुँदा सबैभन्दा छिटो आउने गाडी भनेको तिब्बतबाट, चाइनाबाट माथिबाट गाडी ल्याउन सकिन्छ। त्यसो हुँदाखेरि केही सामग्री ढुवानीमा सजिलो हुन्छ। अहिले प्लेन बाहेक अर्को विकल्प छैन भनेर कर्णाली प्रदेशको सबभन्दा पहिलो प्रायोरिटीमा त्यो सडक चाहिँ पर्छ। र अब सङ्घीय सरकारले यति नगर्ने भयो भने प्रदेश सरकारलाई हामीले हस्तान्तरण गर्नका लागि आग्रह गर्छौँ र हामीले एक वर्षभित्र जसरी पनि हुम्लामा सडक चाहिँ पुग्नुपर्छ हिल्साबाट। हामीले मुख्य गरी कर्णाली प्रदेशको एउटा मेरुदण्डकै रूपमा हामीले फेरि त्यो सडकलाई लिएका चाहिँ छौँ।
सेवाको?
मन्त्रीज्यूलाई यसैमा मेरो सानो प्रश्न। नाम जुनराज हमाल, घर हुम्ला। यो हवाईको कुरा जोडिँदा बित्तिकै मलाई भित्रदेखि नै मन दुख्यो। उहाँहरूसँग विभिन्न एयरलाइन्सले एग्रिमेन्ट गरिरहेको अवस्था छ। यहाँबाट हवाई पनि सहजै रूपमा हुम्ला जान आउनको लागि, तर अहिले कतिपय प्यासेन्जरहरू यहाँभित्र चाहिँ नि सहजै रूपमा जान पाएको छैन। हामीले चाहिँ नि भाडा कम छ, भाडा कम भइसकेपछि हामी जान सक्दैनौँ भन्ने कुरा छ, एउटा समस्या त्यो छ। अर्को कुरा हामीले मन्त्रालयतिर गुहार गर्दाखेरि पनि सम्बन्धित पर्यटन मन्त्रालयले पनि के भनिदिने अवस्था छ भने हामी त्यो एयरलाइन्स बराबर सक्दैनौँ, हामीलाई उसले टेर्दै टेर्दैन, तपाईँहरू आफै गर्नुहोस् भन्ने कुरा। अब जनताले यत्रो चाहिँ आफ्नो सरकार आफ्नै घरमा पाउँदासम्म पनि त्यहाँ सेवा सुविधा हवाईको पनि सेवा सुविधालाई मोटर बाटो एक वर्षमा पुग्छ होला, हामी यो हजुरको पर्खाइमा बस्छौँ, हजुरको यो भनाइलाई हामीले रेकर्ड गरेर राख्छौँ, हामी सुनिराख्छौँ। तर त्यतिखेरसम्मको लागि हवाईलाई सहजता बनाइदिन म आग्रह गर्न चाहन्छु र यो विषयमा आज यही साझा सवालबाट हजुरले हवाईलाई सहज र सरल बनाउन के गरिदिनुहुन्छ यहाँ प्रतिबद्धतासहित यहाँ म चाहिँ कुरा राख्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
प्रतिबद्धता के दिनुहुन्छ त मुख्यमन्त्रीजी?
अहिले म तपाईँहरूलाई के भन्छु भन्नुहुन्छ भने एयरलाइन्स प्रदेश सरकारको माताहतमा छैनन्, अहिले सङ्घीय सरकारको माताहतमा एयरलाइन्सहरू चाहिँ छन्। हामीले निर्देशन दिएर फलाना ठाउँमा प्लेन चला, फलाना ठाउँमा तेरो प्लेन हाल, फलाना ठाउँमा तिम्रो हाल भनेर हामीले भनेर हाम्रो निर्देशनमा तिनीहरू चल्दैनन्। प्रदेश सरकारको क्याबिनेटमा हामीले निर्णय गरेर सङ्घीय सरकारले हामीले के पठाएका छौँ भन्नुहुन्छ अहिले तपाईँले हाम्रो निर्णय वेबसाइटमा हेर्न सक्नुहुन्छ। कर्णाली प्रदेशमा रात्रि सेवा, राति यहीँ प्लेन बस्ने गरिकन कम्तीमा पनि एउटा प्लेन एयरलाइन्सको नेपाल सरकारको आरएको एउटा प्लेन चाहिँ सुर्खेतमा स्ट्यान्ड बाई रहनुपर्छ र सुर्खेतका एयरपोर्ट भएका सबै जिल्लाहरूमा आन्तरिक उडान सुर्खेतबाट गरिनुपर्छ। यो प्रकारको वातावरण बनाइदिनका लागि भनेर हामीले आग्रह अनुरोध हामीले यहाँबाट लेखेर पठाएका छौँ र अहिलेसम्म त्यसको कुनै पनि जवाब आएको चाहिँ छैन।
सङ्घमा पनि यहाँहरूकै पार्टीको सरकार छ र यहाँबाट पठाउनु भएको त्यो आग्रह किन छिटो सुनवाई भएन?
पार्टी भएर भन्दा पनि अब यो सरकारको मामिला भयो भने सरकारकै कुरा चाहिँ हो। अब सङ्घीय सरकारले पुरा नगर्नका पनि केही अल्झनहरू चाहिँ छन्। एउटा कानुनको तयारी गर्नुपर्छ, सङ्घीय कानुन त्यो पुरा गर्न सकेको छैन। अर्को प्रशासनिक निकायहरू चाहिँ उहिले संरचना खडा गर्नुपर्छ, त्यो पनि गर्न सकिरहेको चाहिँ छैनन्। अर्को वित्तीय तपाईँको वित्त संरचनाहरू चाहिँ खडा गर्नुपर्छ, त्यो पनि गर्न सकिरहेको चाहिँ छैन। त्यसले भाग हुँदाखेरिमा पनि अलिकति अल्झन र केही अलमलहरू चाहिँ भएको पक्कै पनि देखिन्छ। यसले गर्दा जनताले झन् लामो समय दुःख पाइरहने भए जनताले तुरुन्तै रिजल्ट खोजिरहेको चाहिँ छन्। यी कामहरू फेरि गर्न नसकिने भन्ने कुरा चाहिँ होइन, गर्न सकिन्थ्यो, तर यसलाई त्यति प्राथमिकता चाहिँ सङ्घीय सरकारले दिन सकेन।
सङ्घीय सरकारले के के गरिदिँदा तपाईँहरूलाई सजिलो हुन्छ होला त?
अरू केही गर्नु पर्दैन, नयाँ केही दिनु पनि पर्दैन, प्रदेश सरकारले केही नयाँ माग्नु पनि पर्दैन। संविधानमा भएका व्यवस्थाहरू जे छन् एकल अधिकारका क्षेत्रहरूमा तुरुन्तै प्रदेश सरकारले हस्तान्तरण गर्नुपर्छ सबै संरचनादेखि लिएर सबै अधिकारहरू। अहिले पहिलो चरण भएनले उसले हस्तान्तरण गर्नु, हस्तान्तरण अहिलेसम्म नगरिरहेको अवस्था चाहिँ हो भने साझा अधिकारभित्र रहेका कामहरूलाई तुरुन्तै दुईवटा सरकारहरू चाहिँ बसेर कतिपय साझा अधिकार तीनवटा सरकार बिच छन्, तिनीहरू चाहिँ बसेर छिटो टुङ्गा लाउनुपर्छ। यसले गर्दाखेरिमा काम कारबारले सहज हुन्छ। त्यसपछि सङ्घीय सरकारले यो दिएन, त्यो दिएन, यो गरेन, त्यो गरेन भनेर चाहिँ भनिरहनु पर्दैन।
हजुर हस्, धन्यवाद। छेउमा हुनुहुन्छ एकजना महिला सहभागी, उहाँले हात उठाउनु भएको छ, उहाँको कुरा सुनौ।
कमला बिग, वार्ड नम्बर 5 चिसापानी पर्छ। 3 वर्षको बच्चा, यसको एउटा मृगौला ड्यामेज भनेर डक्टरले भने। म त धेरै ठाउँमा हिँडेँ, कुनै कुनै संस्थाले पनि सहयोग गरेन। अनि त्यही भएर अहिले यहाँ सहयोग गर्नुहुन्छ कि भनेर मैले सामाजिक मन्त्रालयमा पनि एउटा निवेदन दिएको थिएँ। बजेट छैन, अर्को बजेटमा हुन्छ भन्नुभयो। म धेरै पटक पटक गइसकेँ।
कर्णालीको एकदम ठुलो समस्याको रूपमा देखिएको एउटा स्वास्थ्य क्षेत्र पनि रहेछ, के गर्न सकिएला यसमा? उहाँको व्यक्तिगत समस्यामा चाहिँ के गर्न सकिएला?
अब यो समग्र समस्या समाधानका लागि त प्रत्येक जिल्ला हस्पिटलहरूमा हामीले एमबिबिएस डाक्टरसहित केही सेवा थप गर्ने भनेर निर्णय गरेर आवश्यक तयारी गरिरहेका चाहिँ छौँ। र कर्णाली प्रदेशको सबैको रेफर सेन्टर भनेर त हामीले कर्णाली प्रदेश हस्पिटल भनेर सुर्खेतलाई 300 बेडको हस्पिटलमा विकास गर्ने भनेर अहिले त्यो कार्यक्रम हाम्रो अगाडि बढिरहेको चाहिँ छ। र हामीले यो वर्षमै हामीले त्यो 300 बेडको हस्पिटल अगाडि बढाउने टार्गेटमा हामी लाग्छौँ। अब अहिले यस्ता जो अलिकति गम्भीर प्रकृतिका बिरामहरू चाहिँ छन्, क्यान्सरको कुरा चाहिँ छ, किडनीको कुरा चाहिँ छ, मुटुको कुराहरू चाहिँ छन्, मृगौलाको, यी सबै जो छन् अलिकति बढी खर्च लाग्ने उपचारका लागि यस्ता रोगहरूका बारेमा हामीले के गर्ने भनेर एउटा हामीले कार्यविधि पनि बनाउँदैछौँ। र प्रदेश सरकारसँग बजेट सीमित छ र त्यो प्रदेश सरकारसँगको रहेको बजेटले जनतालाई त औषधि मात्रै किनेर पठाउँ भने पनि पुग्दैन, जति चाहिने हो त्यति औषधि मात्रै किन्नका लागि पनि पुग्दैन। 9 अरब पैसा भने कति नै हो र त्यो 9 अरब त तपाईँको चाहिँ कुनै एउटा जिल्लामा मात्रै गएको छ। कुनै जिल्ला तपाईँले हेर्नुभयो भने एउटै जिल्लामा 9 अरबभन्दा बढी पैसा गएको छ। सिङ्गो कर्णाली प्रदेश यति ठुलो, फेरि भूगोलको हिसाबले समस्याका पनि ठुला ठुला पहाडहरू चाहिँ छन्। यति ठुलो समस्या भएको प्रदेशमा यति सानो बजेटले सबै समस्याको समाधान गर्न सक्दैन। र अहिले यस्ता प्रकारका चाहिँ अब अलिक गम्भीर र अलिकति महँगो उपचार लाग्ने रोगका बारेमा पनि यति पर्सेन्टसम्म हामीले छुट दिने भनेर हामीले निर्णय गर्छौँ र हामीले यति सहयोग गर्ने भनेर हामी निर्णय गर्छौँ। त्यसको आधारमा चाहिँ सहयोग पाउनुहुन्छ। यो थुप्रै धेरै आएका छन् यस्ता केसहरू, अहिले हेर्ने हो भने फाइलका फाइल चाहिँ भएका चाहिँ छन्।
हजुर, कमलाजीले छुटको लागि वा प्रदेश सरकारले दिएको सुविधा पाउनको लागि के गर्नुपर्छ एकचोटि भनिदिनुहोस् न।
अहिले हामीले सबभन्दा पहिला कार्यविधि स्वीकृति गर्छौँ। कार्यविधि पास गर्ने बित्तिकै अब यो हाम्रो अब आउने आगामी चाहिँ हाम्रो क्याबिनेटको बैठकमा तयारी, अन्तिम तयारी चाहिँ सामाजिक विकास मन्त्रालयले गरिराखेको चाहिँ छ। त्यो ल्याएर हामीले कार्यविधि पास गरिसकेपछि अनि केही चाहिँ हामीले सहायता चाहिँ गर्छौँ। त्यो भनेको एकदम न्यून हुन्छ। त्यसपछि सङ्घीय सरकारले आवश्यकता हेरेर हामीले यहाँबाट उपचारका लागि चाहिँ हामीले अनुरोध प्रदेश सरकारबाट पनि हामीले गरिदिन्छौँ।
3 वर्षको सानो बच्चा रोगले च्यापिसक्यो, यो कार्यविधि तयार हुन, पास हुन कति समय लाग्ला? तत्कालका लागि प्रदेश सरकारले गर्न सक्ने केही छैन त्यस्तो?
अहिले तत्कालका लागि चाहिँ हामीसँग त्यस्तो कोष कुनै पनि हामीले राखेनौँ प्रदेश सरकारले। अब हामीले अरू बजेटबाट भए पनि त्यसलाई तानेर कोष खडा गरेर हामीले दिने भनेका चाहिँ छौँ। यो छिट्टै दिन्छौँ हामीले, एक महिनाभन्दा बढी लाग्दैन टाइम।
हस् हस्, धन्यवाद। अब गीताजीकोमा जाउँ। विकट ठाउँहरूमा पनि पुग्नु भएको छ। विकट ठाउँहरूमा या प्रदेशका अन्य भागहरूमा स्वास्थ्य समस्या कतिको छ, कस्ता कस्ता स्वास्थ्य समस्या देख्नु भएको छ?
म चाहिँ यो कानुनका प्रशिक्षणहरू दिने क्रममा विभिन्न ठाउँहरूमा जाने गरेको छु। हाम्रो यहीँको सहभागीले भने जस्तै रोगहरू र अरू रोगहरू पनि थुप्रै त्यस्ता देखिन्छन्। त्यसमा पनि अझ महिलाहरूको पाठेघरको समस्या एकदमै धेरै देखिन्छ। अनि त्यस्तै गरेर मुटुको समस्या देखिन्छ। अरू रोगहरू अब सुगर, प्रेसर त धेरैलाई देखिन्छ अझ व्यापक रूपमा, र मृगौलाको, मुटुको रोग, क्यान्सरको रोगहरू थुप्रै ठाउँमा लागेको कुरा म त्यहाँ पुग्दा सहभागीहरूले, दिदीबहिनीहरूले यसरी गाह्रो भयो, हामीलाई उपचार पाउन गाह्रो भइरहेछ, हस्पिटलै टाढा छ, हस्पिटलमा गयो, स्वास्थ्य कर्मीहरू हुनुहुन्न भनेर गुनासो गर्ने गरेको मैले पाउँछु।
फेरि पनि सहभागीहरूकै प्रश्न लिउँ।
नमस्ते, मेरो नाम चित्र सुनार, घर चाहिँ मेरो दैलेख। माननीय मुख्यमन्त्रीज्यूलाई मेरो प्रश्न छ, हामी चाहिँ समृद्ध कर्णाली प्रदेश भन्ने नाराका साथ अगाडि बढेका छौँ र कर्णाली प्रदेश समृद्ध हुनुको लागि सबैभन्दा पहिला कर्णाली प्रदेशमा छुवाछुतको अन्त्य हुनुपर्छ र छुवाछुतको अन्त्य हुनुका लागि कर्णाली प्रदेशमा छुवाछुत गर्ने व्यक्तिलाई जन्मकैदको सजाय बनाएर कानुन निर्माण गरोस्।
नमस्कार, मेरो नाम सन्तबहादुर नेपाली। म भन्न चाहेँ अब जातीय छुवाछुतको भक्तभोगी पीडित पनि म एउटा दैलेखको नौमुले गाउँपालिका पर्छ अहिले हाल चाहिँ। मैले बिहे गरेकै कारण मैले बाउको ज्यान गुमाएँ सेती दमाई भन्ने 68 सालमा सुन्नुभएको थियो होला। यो कता कता सबैले मलाई देखेपछि सबैले चिन्नुहुन्छ होला। दलित भए जन्मिएपछि मान्छे मर्नु पर्दछ हेर्नु त्यो नेपालमा। साई आउला, म दलितको छोरा, रगत त एउटै छ, फरक त छैन होला है, फरक छ मन्त्रीज्यू? अब यो मेरो प्रश्न अब हजुरलाई नै राख्न चाहन्छु। अब त्यो गाउँबाट विस्थापित भएर म सुर्खेतमा आएर बसिरहेको छु। लाटीकोइलीमै बस्छु, म भाडामा गर्छु, म मजदुर गरेर बस्छु सुर्खेतमा। मेरो कुनै जागिर छैन, कुनै केही छैन। अब त्यो गाउँ फर्किन जानको लागि मुख्यमन्त्रीले कस्तो खालको वातावरण सिर्जना गर्ने अथवा त्यो ठाउँमा नौमुले गाउँपालिकामा जति पनि दलितहरू छन् तिनीहरू म दलित हुँ भनेर हुम्मिन पाउने अथवा निर्धक्कका साथ बोल्न पाउने त्यो व्यवस्थापन अथवा तपाईँले त्यो जानकारी कसरी दिनुहुन्छ भन्ने मेरो प्रश्न मुख्यमन्त्रीज्यूलाई।
धन्यवाद।
अब उहाँले उठाउनु भएको कुरा असाध्यै महत्त्वपूर्ण विषय चाहिँ हो सबभन्दा पहिला, किनकि यो देशमा हिजो जातीय विभेद चर्कै चाहिँ थियो। जो विभेद चाहिँ हिजोको तुलनामा हेर्नुभयो भने क्रमशः कम हुँदै आएको कुरा पनि सत्य कुरा चाहिँ यो, त्यो कुरा पनि तपाईँहरूले स्वीकार गर्नुपर्छ। अब यसलाई टोटल्ली हामीले यसलाई निराकरणै गर्नका लागि हामीले लाग्नुपर्छ र केही वर्षपछि तपाईँको निराकरणै भइहाल्छ। यसका लागि चाहिँ मान्छेले रूपान्तरण गर्ने हो, मान्छेले सुधार्ने हो। अब सुधारिन्छन् मान्छेहरू क्रमशः। अहिलेका युवाहरूले त तपाईँको खासै धेरै ठुलो जातीय विभेद गरेको देखिँदैन फेरि त्यो।
हजुर,
अहिलेको युवाहरू त सबै एउटै स्कुलमा पढ्छन्, एउटै ठाउँमा जान्छन्।
मैले यसमा गीताजीको प्रतिक्रिया लिन चाहेँ। यस्ता मुद्दाहरू धेरै हेर्दै आउनु भएको छ तपाईँले, कतिको कार्यान्वयन भएको छ त?
यो जातीय छुवाछुतको मुद्दाको सवालमा कुरा गर्दा सुर्खेत जिल्लामा 2-3 वटा मुद्दा यो एक वर्षको सेरोफेरोमा आएको थियो। त्यसमा जाहेरी दर्ता हुने कुरामा पनि असाध्यै गाह्रो भयो र जाहेरी अगाडि बढिसकेपछि पनि यति गाह्रो भयो त्यसलाई मुद्दा फैसलासम्म लग्ने कुरामा उहाँहरूको भनाइअनुसार एउटै समाजमा बस्दा थुप्रै हामीलाई प्रेसरहरू आए, हामीलाई गाह्रो भयो मुद्दामा अगाडि बढ्न भनेर जो उहाँ पीडित हुनुहुन्थ्यो उहाँ नै आएर बेला बेलामा भन्ने गर्नुहुन्थ्यो र उहाँहरू एउटै समाजको मान्छे भएकै कारण हामी मिल्नुपर्छ भन्ने कुरा भयो र हामी मिल्छौँ भनेर उहाँहरू बिचमै मिलेको त्यो एउटा घटना छ।
दलितमाथि भएका विभेदहरूमा मिलापत्रमा गएर मुद्दा टुङ्गिएको देखियो।
धेरैजसो अभ्यासकै आधारमा मैले भने टुङ्ग्यो।
हजुर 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 हस्,
अनि यसैमा अलिकति म थप्न चाहन्छु, पछाडिबाट एकजना भाइको कुरा जन्मकैद हुनुपर्छ भनेर उहाँले भन्नुहुन्छ।
छोटकरीमा भन्नुहोस् है त।
मलाई के लाग्छ भने कडा सजाय दिएर मात्रै समस्या समाधान हुँदो रहेछ। हिजो मुलुकी ऐन थियो, मुलुकी ऐनमा भन्दा अहिले केही न केही रूपमा हरेक अपराधहरूमा कडा सजाय छ। तर मलाई के लाग्छ भने कडा सजाय छ भनेर पनि घटना दिनदिनै भइरहेका छन्। अब यसको मतलब हामीले के बुझ्न जरुरी रहेछ त भन्दा जनचेतना नै हुनुपर्दो रहेछ। त्यसकारण मैले यहाँ मुख्यमन्त्रीसँगै पनि के अनुरोध गर्न चाहन्छु भने कम्तीमा मुख्य कुराहरू जे कानुनी रूपमा धेरै समस्या देखिएका छन् हाम्रो प्रदेशमा, त्यसका लागि जनचेतना जगाउन जरुरी छ र जनचेतना पनि गाउँ गाउँबाट कानुनमा के व्यवस्था भएको छ त भन्ने कुरालाई मसिनो गरी झिनो गरी बुझाउन सक्यौँ भने मात्रै अपराध कन्ट्रोल हुन्छ र जातीय छुवाछुतको मुद्दा पनि कम हुन्छ भन्ने मलाई लाग्छ।
हस् हस् गीताजी, हजुर हस्। अब चाहिँ मैले महिला सहभागीको प्रश्न लिन चाहेँ, कृपया महिला सहभागीहरूले हात उठाइदिनु होला।
नमस्कार, मेरो नाम सपना परियार, म चाहिँ वीरेन्द्रनगर 5बाट हो। यो जुन सुकुम्बासी समस्या छ त्यो पनि कर्णाली प्रदेशमा चाहिँ एकदमै छ। त्यसको लागि पनि के कस्तो खालको पहल चाहिँ चालेको छ, यो चाहिँ जिज्ञासा चाहिँ जान्न चाहन्छु। धन्यवाद।
धन्यवाद। मुख्यमन्त्रीजी, छोटो प्रतिक्रिया उहाँको प्रश्नमा।
अब यो भूमि सम्बन्धीको अधिकार अहिले सँगसँगै भएको हुनाले यो सङ्घीय सरकारको मामिला चाहिँ हो। सुकुम्बासी व्यवस्थापन गर्नका लागि आयोग पनि बन्या चाहिँ छ, त्यो आयोगले पनि काम गरेर तर ढिला भइरहेको चाहिँ छ। यसलाई छिटोभन्दा छिटो व्यवस्थापन गर्नका लागि हाम्रो आवश्यक पहल हुन्छ भने अब कर्णाली प्रदेशमा प्रदेश सरकारको योजना के छ भन्नुहुन्छ भने कोही पनि मान्छे भूमिहीन र घरबारविहीन चाहिँ हुनु हुँदैन। यसका लागि एकीकृत बस्ती विकास कार्यक्रम भनेर हामीले बरु थप नयाँ जग्गाको व्यवस्थापन गरेर भए पनि पुनर्वास गर्ने, सबैलाई बसाल्ने, बस्ती बसाल्ने योजना चाहिँ प्रदेश सरकारको चाहिँ छ।
फेरि पनि सहभागीकोमा जान्छु।
नमस्कार, मेरो नाम निर्मला गाहामगर, मेरो घर बिनपा 7 सुर्खेत। म मन्त्रीज्यूलाई एउटा सानो गीतैबाट भन्न चाहे। मन्त्रीज्यू मन्त्रीज्यू, आहा कर्णालीको परदेशमा कहिले ल्याउने सुख।
मन्त्रीज्यू मन्त्रीज्यू, आहा कर्णालीको परदेशमा कहिले ल्याउने सुख। यति नै बिर्स्यो क्या गीत।
दुईजनाले गीत गाउनुभयो, अर्को दिदीको नाम के पर्यो?
सुनिता राणा मगर, मेरो बसाइ चाहिँ नेवारे 12 वडा नम्बर।
हस्, धन्यवाद। कर्णालीमा सुख कहिले आउँछ? छोटो प्रश्नको छोटो जवाफ।
अब हाम्रो 5 वर्षको टार्गेट चाहिँ छ। अहिले 5 वर्षभित्र हामीले आजको दिन जे चाहिन्छ त्यो दिनभन्दा केही फरक दिन चाहिँ हामीले बनाउने भन्ने हामी लक्ष्य निर्धारण चाहिँ गरेर लगातार त्यो अभियानमा अगाडि बढेका चाहिँ छौँ। र प्रत्येक जनताको आर्थिक चाहिँ इन्कम स्रोत हामीले अहिले $800 चाहिँ छ भने यसलाई $2100 पुगाउने भन्ने हाम्रो टार्गेट चाहिँ छ। र विकासका लागि पनि अब हामीले सुर्खेतदेखि कोलपुरसम्मको हाम्रो 4 लेन बाटो तुरुन्तै बनाउनका लागि सङ्घीय सरकारसँग हामीले अनुरोध गरेका चाहिँ छौँ। सबै फेरि हामी युवाहरू कर्णाली प्रदेशका मुख्य गरी सबै जनताहरू हामी सबै एउटा अभियानकै रूपमा हामी लाग्यौँ भने यो कर्णाली प्रदेशमा विकास हुन कुनै ठुलो समय लाग्दैन। तर हामी मजाले सुतिदियौँ, सबैले दिनभरि फेसबुक चलाएर बसिदियौँ, काम गरेनौँ, गलत बाटोमा लाग्यौँ भने यो देश यो कर्णाली प्रदेश त कहिल्यै पनि बन्दैन। सरकार अगाडि अगाडि पछाडि पछाडि तपाईँहरू चाहिँ हुनुभयो भने कर्णाली प्रदेश चाहिँ बन्छ।
अधिकांश युवा समूह वैदेशिक रोजगारमा भारत जाने गरेको छ नि, त्यसको लागि प्रदेश सरकारको योजना के छ?
अब हामीले यसका लागि यहीँ हामीले आय स्रोत वृद्धि गर्ने भनेका छौँ। मुख्य अहिले पर्यटन क्षेत्र चाहिँ हो, अर्को एग्रिकल्चर भनेका चाहिँ छौँ, अर्को भनेको यहाँको हामीले घरेलु उत्पादन हामीले भनेका चाहिँ छौँ। जस्तै यहाँको कपास एउटा ब्रान्ड चाहिँ बन्न सक्छ, यहाँको सुती कपडा एउटा ब्रान्ड, हिजो पनि एउटा ब्रान्ड चाहिँ थियो यहाँ, ऊनी कपडा एउटा ब्रान्ड चाहिँ यो कर्णालीको। त्यसो भए हुनाले हामीले केही चाहिँ लघु टाइपका चाहिँ अहिले उद्योगहरू स्थापना गरेर तुरुन्तै सञ्चालन अगाडि बढाउने, जडीबुटी र कृषिमा हामीले लगानी गऱ्यौँ र पर्यटनको अलिकति हामीले विकास गऱ्यौँ भने यी तीनवटा स्रोतलाई हामीले व्यापक परिचालन गऱ्यौँ भने जनताले विदेश जानु पर्दैन, युवाले विदेश जानु पर्दैन, यही बाख्रा पालेर बस्ने, मौरी पालन गरेर बस्ने, यसका लागि आवश्यक वातावरण राज्यले गर्छ, सरकारले चाहिँ गर्छ।
हस्,
अहिले
त्यो दिन चाँडै आओस्, हाम्रो शुभकामना छ।
मेरो नाम पदमराज परियार, मुगु मेरो घर। प्रदेश सरकार त कलिलो मुना सरकार हो, बच्चा सरकार हो। 6 नम्बर कर्णाली प्रदेशको विकासका लागि सिङ्गो सङ्घीय सरकारले नै सोच्नुपर्छ र यो सङ्घीय सरकारलाई प्रश्न गर्ने मौका बीबीसी साझा सवालले पनि दियोस्।
हस्, धन्यवाद। हामीले सङ्घीय सरकारसँग पनि हाम्रो कुनै श्रृङ्खलामा सङ्घीय सरकारको पनि जवाफ लिन्छौँ। अब फेरि अर्को सहभागीको प्रश्न लिउँ।
नमस्कार, मेरो नाम सरस्वती विष्ट, घर कालीकोट, नरहरिनाथ गाउँपालिका, वार्ड नम्बर 8। मेरो प्रश्न माननीय मुख्यमन्त्रीज्यूलाई छ। नरहरिनाथ गाउँपालिका उहाँकै निर्वाचन क्षेत्र हो, तर त्यहाँ चाहिँ अहिलेसम्म सडक सञ्जालमा पुग्न सकेको छैन र अनि विक्रम सम्वत 2042 सालमा स्थापना भएको विमानस्थल छ, त्यो अहिलेसम्म सञ्चालनमै आएको छैन र त्यहाँको जनताले यो सेवा सुविधा कहिले उपभोग गर्न पाउँछन्, यो मुख्यमन्त्रीजीको के छ त्यसमा पहल, यो जान्न चाहन्छु।
हस् हस्, धन्यवाद।
Thank you.
फेरि सडक र विमानकै कुरा आयो मुख्यमन्त्रीजी।
विमानस्थलको बारेमा अहिले काम सुचारू भइरहेको चाहिँ छ र यो वर्ष नै जो टेन्डर भएका चाहिँ छन् त्यो कम्प्लिट चाहिँ गर्ने भनेर सङ्घीय सरकारलाई बारम्बार हामीले अनुरोध गरिरहेका चाहिँ छौँ। र सङ्घीय सरकारले पनि हामीलाई के भनेको छ भने यो वर्ष अहिलेको यो आर्थिक वर्षभित्र भनेको असारसम्म हामीले त्यो एयरपोर्टलाई कम्प्लिट गर्छौँ भन्ने छ। अर्को कुरा सडकका लागि अहिले अब कालीकोट जिल्लाको सबैभन्दा बढी दुर्गम फेरि अहिले नरहरिनाथ गाउँपालिका बनेको चाहिँ छ। अब हामीले जसरी भए पनि नरहरिनाथ गाउँपालिकामा गाडी यो वर्ष पुगाउनु पर्छ भनेर बजेट पनि केन्द्रित गरिएको छ। अहिले एउटा हामीले कोटबाडा एयरपोर्टदेखि लिएर रूप्सासम्मको टेन्डर भनेर यो वर्ष हामीले गरि नै सकेका चाहिँ छौँ एउटा। अर्को अहिले लालीघाटबाट कोटबाडा एयरपोर्टसम्म हामीले पुगाउने भनेर त्यहाँ पनि बजेट बनाइएको चाहिँ छ, त्यो पनि काम अगाडि बढिरहेको चाहिँ छ। स्थानीयको पनि बजेट त्यहीँ केन्द्रित छ, सङ्घको पनि हामी त्यहीँ हालेका छौँ, प्रदेशको पनि हामी त्यहीँ हालेका, छिटो जाओस् भनेर। अर्को खुलालुबाट अर्को बाटो चाहिँ बन्दैछ, लालु हुँदै मालकोट भएर रूप्सा चाहिँ कुमाल गाउँ गर्नका लागि यसले गर्दाखेरि जाला।
हजुर, हस् हस्। यो
तर अलि भौगोलिक हिसाबले अरू ठाउँभन्दा बढी फेरि अलि विकट पनि छ,
मैले यहाँलाई ठ्याक्कै रोकेँ, एउटा प्रश्न सोध्न मन लाग्यो। 10-12 वर्षदेखि कतिपय पुलहरू अलपत्र अवस्थामा रहिरहेका छन्, ठेकेदारको कुरा उठाउनुभयो, यस्ता ठेकेदारलाई कारवाही गर्न मिल्दैन?
मिल्छ।
मिल्ने भए ठेकेदारलाई कारवाही किन नगर्नु भएको? कहिले गर्ने कारवाही?
अब हाम्रो जुन माताहतका योजनामा ठेकेदारले त्यही काम गर्यो भने तुरुन्तै कारबाही हुन्छ, त्यो त अहिले मैले भने।
हुन्छ होइन त कारवाही?
तर अहिले जति टेन्डर भएका छन् सङ्घीय सरकारले टेन्डर गरेका हुन्, अर्को सरकारले गरेका काममा हामीले हस्तक्षेप गर्न मिल्दैन त्यहाँ।
यसमा चाहिँ गीताजीको प्रतिक्रिया लिन मन लाग्यो।
अब त्यसमा मलाई के लाग्छ भने प्रदेश सरकारले पनि त्यसमा चासो राख्ने कुरा त हो नि त। फेरि जिम्मामा छैन भनेर सर्लक्कै पन्छिने भन्दा पनि चासो राखेर यो बाटोघाटो पुल पुलेसा सङ्घीय सरकारलाई समय समयमा घचघच्याउने, जसरी उहाँले भन्नुभयो तपाईँहरू हामीलाई घचघच्याउनुहोस् हामी विकासमा लाग्छौँ भनेर, त्यसै गरी उहाँको जिम्मा एउटा के हो भने सङ्घीय सरकारलाई झकझक्याएर छिटोभन्दा छिटो जनतालाई सेवा दिनुपर्ने जिम्मा त हो फेरि।
हजुर हजुर, हस्, धन्यवाद। सङ्घीय सरकारले झकझक्याउन त सकिन्थ्यो नि।
अब हाम्रो जतिको हेक्टरको चाहिँ भूकम्प ल्याउनु थियो त्यो भूकम्प ल्याइरहेको छैन, त्यसको असर परेन, त्यति मात्रै हो।
फेरि पनि सहभागीकै प्रश्न लिउँ। यहाँ आफ्नै किसिमको मौलिक वेशभूषामा केही सहभागी देखिनु भएको छ, उहाँको प्रश्न लिउँ।
मेरो नाम प्रकाशजी हुनुहुन्छ।
आज मुख्यमन्त्रीजीलाई वा हाम्रो वकिलजीलाई सोध्नुपर्ने भन्नुपर्ने केही कुरा छ?
के कुरा छ अब हामीहरूको लागि अगाडि बढाउनको लागि अलिकता भत्ता पनि बढाउनु पर्यो अलिकता, हो कि होइन? भत्ता बढायो भने अब यो म प्रकाशजीको पनि दिल खुसी खुसी हुन लाग्यो, हो कि होइन?
हजुर
मेरो एउटा कुरा बढाउने भइसक्यो भने मेरो कुकातोहरू पनि अलिअलि जङ्गलको के जङ्गलको कुकातोहरू टोनी भयो, गिठी भयो, हो कि होइन? यो मदाने भयो, यो माथिको लेखको के साँप भयो, तिनी कातोहरू मेरो कुकातोहरू मेरो चाहियो।
हजुर, तपाईँको नाम एकचोटि फेरि भनिदिनुहोस् न।
ल, मेरो नाम प्रकाश हो,
हजुर, प्रकाश सर।
प्रकाश के? प्रकाश साई कल्याल हो, ठिक हो,
प्रकाश साई कल्याल।
मुख्यमन्त्रीजी उहाँलाई चिन्नुभयो नि है, राउटे समुदायको,
चिन्छु। तपाईँहरूले पनि चिन्नुहुन्छ नि? चिन्नुहुन्छ।
उहाँलाई के जवाफ दिनुहुन्छ?
अब हामीले कर्णाली प्रदेश सरकारले अहिलेको नीति तथा कार्यक्रममा के राखेको चाहिँ छ भने राउटे समुदायहरूको लागि जङ्गलमा काठ मात्रै काटेर अब त्यही मुदुसहरू लगायतका काठका केही भाँडाकुँडीहरू मात्रै बनाएर अब राउटे समुदायहरूको चाहिँ जीविका चाहिँ पार्जन गर्न अलिकति गाह्रो हुन्छ। अब अहिले मान्छेले त जमाना त कम्प्युटरको जमाना आयो, काठको चाहिँ मान्छेले भाँडा प्रयोग धेरै कम गर्छ, बिक्री पनि हुँदैन, बनाएको भाँडाहरू कम बिक्री हुन्छ। यसका लागि तपाईँहरूसँग हामीले बसेर के गर्दाखेरि तपाईँहरूका लागि राम्रो हुन्छ, पैसा हामीले छुट्याइदिने, एउटा हामीले तपाईँले व्यवस्थापन गर्नका लागि चाहिँ भनेर एउटा हामीले समिति पनि बनाइदिने, प्रदेश सरकारतर्फ समिति बन्छ। भत्ता त बढाइन्छ, भत्ताको समस्या छैन, जे होस् भोको कहिल्यै पनि बस्न नदिने, भोको कहिल्यै पनि बस्न नदिने, रोग लागेर रोगकै कारणले गर्दा मर्न नदिने गरी हामी व्यवस्था गर्छौँ। तर तपाईँको सबभन्दा पहिला सहमति चाहियो।
हजुर,
तपाईँहरूले सरकारलाई अब हामीलाई अलिकति भोको राख्नु भएन, नाङ्गो राख्नु भएन, हामीले यसरी जङ्गलमा चिसोमा चाहिँ बस्ने व्यवस्था भन्दा अलिक तातो ठाउँको व्यवस्था गर्नु पर्यो भनेर भन्नुभयो भने त्यही त्यही ठाउँमा हामीले व्यवस्था चाहिँ हामीले गर्छौँ।
अहिले पनि नाङ्गै खुट्टा आउनु भएको रहेछ,
अब नाङ्गै त उहाँहरूको संस्कृति संस्कार नै त्यस्तै छ, उहाँ अब नाङ्गै हिँड्नुहुन्छ। अब जुत्ता चाहियो भन्नुभयो भने आजै जुत्ता किनिन्छ, सरकारले किनिदिन्छ
जुत्ता लगाउन मन छ मुख्यमन्त्रीजीलाई भन्नुहोस् न।
जुत्ता लगाउने मन छ।
छ है।
अब हामीले क्या हो भनेदेखि हामी घुम्ती जाति हो। हामी यो दाङ के दाङ प्योथाङ लोर्पा लिबाङ रोर्पा लिबाङ भन्छ नि, त्यहाँसम्म पुगिहाल्छ, डुल्दै डुल्दै घुम्दै घुम्दै के कैलालीसम्म पुग्छ।
कता कता कैलालीसम्म।
यता।
हजुर हजुर, तपाईँसँग आउनुभएको उहाँ को हो? तपाईँको छेउमा बस्नुभएको उहाँ को हो?
को हो? मेरो बुढी हो।
ए, अनि उहाँको नाम के?
हो, उहाँको नाम मिन साई हो।
उहाँको पनि केही भन्नुपर्ने छ कि एकचोटि उहाँसँग कुरा गरौँ। तपाईँको नाम के हो?
नै बोल्दैन उहाँले, उहाँले बोल्नु।
ए ल, हुन्छ, हस् हस् हस्, धन्यवाद।
सम्पूर्णलाई नमस्ते। मेरो नाम त्रिसना हमाल, मेरो घर जुम्ला। कर्णाली राजमार्ग एकदमै यो मृत्यु मार्गको रूपमा परिचित छ अहिले। यसलाई जीवन मार्गको रूपमा लैजानका लागि कर्णाली प्रदेश सरकारले चाहिँ कस्तो खालको काम गर्दछ भन्ने।
हस् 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 हस्, धन्यवाद। छोटो जवाफ कर्णाली राजमार्ग।
कर्णाली राजमार्ग पनि अब सङ्घीय सरकारकै अब जिम्मामा छ, प्रदेश सरकारलाई तपाईँको कर्णाली राजमार्गले दिएको छैन। हामीले पटक पटक निर्णय गऱ्यौँ, निर्णय पठाइएको छ, यो तपाईँले भने जस्तै यो बाटो एकदम मृत्यु मार्गै बनाएको चाहिँ छ भनेर। अब अहिले तत्काल चाहिँ यसको स्तर उन्नति गर्न नसके पनि मर्मर सम्मारको मात्रै भए पनि त्यहाँ त पहिरो गयो भने तपाईँको एक हप्ता डेढ हप्ता मान्छे एक ठाउँमै रोकिन्छ। त्यो यी समस्याबाट मुक्त हुनका लागि तुरुन्तै काम अगाडि बढाउनु पर्यो भन्ने भइसके त्यसभित्रका केही पहिरो नियन्त्रणका लागि यो वर्ष टेन्डर पनि भएका चाहिँ छन् र काम अगाडि बढाएको चाहिँ छ र स्तर उन्नतिका लागि पनि भनेर बजेट चाहिँ केही परेको चाहिँ छ, तर त्यतिले पुग्दैन।
हजुर हजुर
यसलाई ठुलो चाहिँ हामीले सडकको टु लेनको बाटो नबनाएर त्यहाँको समस्याको समाधान हुँदैन।
हजुर हस्
यसका लागि चाहिँ हामी आवश्यक पहल प्रदेश सरकारले चाहिँ गर्छ।
नमस्ते, म निर्मला शर्मा, मेरो घर चाहिँ जाजरकोट। अब जाजरकोटको सन्दर्भमा भन्नुपर्दा छुवाछुत प्रथा चाहिँ एकदमै कम भएको छैन अहिलेसम्म पनि। छाउपडी प्रथाहरू एकदमै छ। यसको लागि जनचेतनाको कमी एकदमै कमी छ होइन। त्यसै गरी यो सडकको कुरा चाहिँ आइरहेको छ। सडक पनि एकदमै पानी पऱ्यो भने ठप्प भइहाल्छ। यसको चाहिँ एकदमै समस्या छ।
हजुर
त्यसपछि शिक्षामा पनि अशिक्षित पनि एकदमै पछाडि परेको जिल्ला जाजरकोट।
हस्, धन्यवाद। सुरुमा गीताजीबाट जवाफ लिउँ। उहाँले शिक्षा र सामाजिक कुरीतिको पनि कुरा उठाउनुभयो।
छुवाछुतको कुरामा पनि कानुनले चाहिँ छुवाछुत हुन्छ भनेर भनेकै छैन। हिजो मुलुकेन 2020 सालदेखि नै पनि छुवाछुत गर्न हुँदैन भनेको छ भने यसमा रह्यो अब गाउँ समाज आफ्नो संस्कृति अनुसारको गाउँमा रहेको नियम नै र नियममा नै रहेर अहिले पनि त्यहाँ व्यापकता छ, छाउ छ, छुवाछुत छ र जनचेतनाकै कमी हो भन्छु म चाहिँ।
हस्
र जनचेतना नै मूल कुरा हो, मोरल ड्युटी नै मूल कुरा हो, तिनै सिकाउनुपर्छ, प्रदेश सरकारको त्यो जिम्मेवारी हो।
हस् हस् हजुर हजुर गीताजी, हजुर हस्
म शेरबहादुर केसी, यो कर्णाली प्रदेश अन्तर्गत रुकुम पश्चिम बाँफीकोटबाट, रुकुम र सल्यान आसपासबाट रहेका हिसाबले त्यहाँको थोरै समस्यालाई फेरि पनि सुनाउनु पर्ने भयो। हामी अहिलेसम्म कर्णाली प्रदेशवासी भयौँ भनेर जति हामीले गौरव गरिरहेछौँ, व्यवहार त हामीले गौरव गर्न अझै पनि सकिराखेका छैनौँ। हामी प्रदेश नम्बर 5 को दाङ नेपालगञ्ज भएर आफ्नो घरसम्म पुग्नुपर्ने अवस्था छ भने आउँदा जाँदाको अवस्थामा हामीलाई सहज यातायातको पहुँच आफ्नो मार्ग भएर आफ्नो भूमिभित्रबाट हामीले हाम्रै प्रदेशभित्रबाट आउन सक्ने वातावरण कहिलेसम्म बन्छ?
मेरो नाम मोहन विक्रम सिंह, घर हुम्ला। मुख्यमन्त्रीज्यूले एकदमै अहिलेसम्म बुझ्दाखेरि धेरै कुराहरू त गरिसक्नुभयो। यो कुराहरू कार्यान्वयनको पाटोमा पटक्कै पनि देखिँदैन। बोलीको आधारमा एउटा प्रशासक भएर राम्रै ठाउँमा बस्दा धेरैले पत्याउन सक्छन्, तर कार्यान्वयनको हिसाबले अहिलेसम्म केही पनि गएको देखिन्न। मेरो घर हुम्ला हो। उहाँहरूले नितान्त आफ्ना मान्छे र आफ्ना वरिपरिका घुम्ने मान्छेलाई निश्चित स्वार्थ र सुविधा दिँदैमा समृद्ध कर्णाली सुखी जनता चाहिँ हुने सम्भावना पटक्कै पनि देखिँदैन। कृषि मन्त्रीको मात्रै कुरा गर्ने हो भने कृषि कार्यक्रमहरू लागू भएको छ, पछाडि पेन नम्बर दर्ता भएको, अगाडि अगाडि आफ्ना मान्छेलाई मन्त्रीको फोनको भरमा त्यहाँ कार्यक्रम लागू हुन्छ भने के यही हो त?
हजुर
यदि साँच्चीकै केन्द्रीय सरकारले, सङ्घीय सरकारले मात्रै सबै जिम्मा उहाँले थुपार्नु भएको छ, त्यो हो भने कर्णाली प्रदेश सरकारको आवश्यकता के त?
हस् हस् मुख्यमन्त्रीजीले कुरा बुझिसक्नुभयो होला, हामी जवाफ लिन्छौँ। हस् हस्, धन्यवाद।
अब तपाईँ अघि मैले बोल्दा निदाउनु भएको थियो जस्तो लाग्यो। मैले तपाईँको प्रश्नको जवाब मैले अघि नै दिइसकेँ। अहिले चाहिँ यही कुरा हो, जस्तै कि कर्णाली प्रदेश सरकारले जतिवटा योजनाहरू चाहिँ बनायो जुन जुन सेक्टरमा, ती योजनाको कार्यान्वयनको कार्यप्रगति कस्तो छ भन्ने कुराका बारेमा तपाईँहरूले थाहा पाउनु भएको चाहिँ छ। यही कुरा जस्तै कि भन्नुभयो, भोलि कुनै ठाउँमा त अनियमितता भएको होला, कुनै ठाउँमा भ्रष्टाचार चाहिँ भएको होला, त्यो कुरा मुख्यमन्त्रीको आँखाले नदेखेको होला, तर तपाईँले तल देख्नु नै हो। यस्ता प्रकारका सूचना तपाईँले दिनुभयो भने, प्रमाणसहित फेरि तपाईँले सूचना दिनुभयो भने कारवाही हुन्छ। तपाईँले सोचेको अपेक्षा अनुसारको गतिमा हामीले काम गर्न नसकेको कुरा त साँचो हो, सत्य हो भन्ने कुरा त हामीले स्वीकार गरिसकेका छौँ नि यो कुरा त।
हजुर हस्
त्यसो भए अब यो समस्या आउन नदिनका लागि अब तुरुन्तै अब सङ्घीय सरकारले कानुन बनाउँदा हामीले कानुन बनाउँछौँ।
हजुर नलिउँ।
अहिलेसम्म तपाईँको एकजना मान्छे पनि समायोजन रोज्ने कर्मचारी छैन। कर्णाली प्रदेशकै नागरिकता भएका हाम्रै कर्मचारीहरू पनि तपाईँको कर्णाली प्रदेश रोजेनन्, उनीहरूले अरू प्रदेश रोजे। त्यसो भएन कर्णाली प्रदेशमा काम गर्ने कुराहरू त्यति सजिलो छैन तपाईँ हामीले भने जस्तै।
म सुनिता चौधरी, वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 वासी। यो संस्थागत विद्यालय जुन छ, हाम्रो सामान्य भाषामा भन्दाखेरि बोर्डिङ जुन भन्छौँ हैन, यो विद्यालयले जति महत्त्व पाएको छ त्यति नै महत्त्वका साथ अगाडि बढाउनका लागि हामीले यो सामुदायिक विद्यालय जुन हामीले सरकारी विद्यालय पनि भन्ने गरेका छौँ, यो सरकारी विद्यालयहरूलाई अगाडि बढाउनका निम्ति प्रदेश सरकारले कस्तो पहल गरेको छ र अगाडि कस्तो रणनीति बनाएको छ, यो कुरा बुझ्न चाहन्छु।
हस् हस् धन्यवाद। हस् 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 धन्यवाद। छोटो जवाफ मुख्यमन्त्रीजी।
कर्णाली प्रदेशको एजुकेसन भनेको हिजोको जस्तो मिनिङ कन्ठ गर्ने एजुकेसन हुँदैन। अब हामीले पाठ्यक्रम कस्तो बनाउँछ भने अबको शिक्षा भनेको तरकारी खेती गर्ने शिक्षा, अबको शिक्षा भनेको तपाईँको चाहिँ हर्बल तपाईँको जडीबुटी उत्पादन गर्ने शिक्षा, अबको शिक्षा भनेको हाइड्रो पावर बनाउन सक्ने शिक्षा, अहिलेको शिक्षा भनेको कमसेकम खाना पकाउन सक्ने शिक्षा चाहिँ हुनु पर्यो। अहिले पर पिएचडीका साथीहरू गोजाउँदा हालेका चाहिँ छन्, गाडी त्यहाँनिर छ, त्यही गाडी चलाएर हिँड्न सक्ने क्षमता मान्छेको हुँदैन। त्यसो भनेर हामी प्राविधिक जनशक्ति उत्पादन नै अहिलेको मुख्य आवश्यकता हो। अबको एजुकेसन भनेको तपाईँको हरेक काम गर्नका लागि योग्य बनाउने। कुनै पनि विश्वको कुनामा गयो भने ऊ एक्लै भए पनि बाँध्न सकोस् कि।
हस्, धन्यवाद। गीताजी, तपाईँ यही प्रदेशको वासी हुनुहुन्छ। मुख्यमन्त्रीजीको 4 वर्षको कार्यकाल अझै बाँकी छ, तपाईँ के सुझाव दिनुहुन्छ उहाँलाई? छोटकरीमा आफ्नो सुझाव भनिदिनुहोस्।
म चाहिँ उहाँलाई के सुझाव दिन चाहन्छु भने अहिले पनि हामी यहाँ जति कानुन बनाउनुपर्छ त्यो कानुन बनाइसकेका छैनौँ। कानुन बन्ने बनाउने क्रममै छौँ र कानुन बनेको अवस्था छैन। यहाँको अवस्थालाई हेरेर यहाँको माटो सुहाउँदो, जनताको समस्या सुहाउँदो कानुन बनाउनुपर्छ र बजेटको कुरामा समस्यालाई प्राथमिकीकरण गरेर बजेट निर्माण गरेर त्यो समस्या अनुसारको बजेट छुट्याइनुपर्छ भनेर मैले भन्छु। हाम्रै प्रदेश सरकारमा पनि लैङ्गिकताका कुराहरूलाई विशेष ध्यान दिनुपर्छ, जातीय भेदभावको कुरालाई विशेष ध्यान दिने गरी बजेटको प्राथमिकरण पनि त्यसरी गर्ने र व्यापक जनचेतना नै जगाउनुपर्छ, गाउँ गाउँमा हामी जानुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, हस् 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 गीताजी, धन्यवाद।
मेरो नाम मानबहादुर चौधरी, मेरो घर वीरेन्द्रनगर 10 बुदबुदी गाउँ बुलबुलतालको छेउमा। अब मैले गीतकै शैलीमा भन्न चाहेँ, सुर्खेत हो मातिक दिया, लखागिन हो बाती, आदिवासी थारू जाति पिछरल बाती। यहाँको थारूको अवस्था भनेको पिछडिएको अवस्थामा हाम्रो अहिलेको सङ्घीय राज्य प्रादेशिक सरकारले सोच के बनाएको छ?
हजुर, हस् हस्, धन्यवाद। अब उहाँको प्रश्न लिउँ र त्यसपछि सँगै जवाफ लिउँला।
कुमाल जातको पहिचान भनेको माटाको भाँडा बनाउने र गाउँमा लग्ने र त्यसको जीविका गर्ने कुमाल जातको पहिचान हो। र अहिले प्लास्टिकको भाँडा आइसक्यो। प्लास्टिकको भाँडा आइसकेपछि कुमाल जात एकदम लो भएर कसैले माछा काट्ने, कसैले मासु काट्ने, कसैले लेबरी गर्ने, मजदुरी गर्ने, कसैले फलफुल बेच्ने, त्यस्तो गरेर जीविका गरिरहेको छ। मुख्यमन्त्रीजीले यो पेसालाई अब जरुरी के पर्छ माटाको, र अब माटो सुर्खेतमा छैन, अर्काको जमिन खोजिन पनि मिल्दैन, समुदाय भइसक्यो, जङ्गलबाट दाउरा ल्याउन पनि मिल्दैन। यसलाई जीविकाको लागि केही पहल, कस्तो खालको पहल, बाख्रा पालन आएर हुन्छ कि कुनै केही त्यस्तो छ भने मुख्यमन्त्रीजीबाट?
हस् हस् हजुर हजुर, हस् हस् हस्, धन्यवाद। मुख्यमन्त्रीजी।
अब मुख्य गरी थारू समुदाय जो चाहिँ छ अब कर्णाली प्रदेशमा एकदम कम चाहिँ छ। अब यहाँको आदिवासी चाहिँ हो होइन, सुरुदेखि बस्दै आएको। तर अहिले मैले धेरै कुरा बुझेँ, उहाँले त भन्नुभएको चाहिँ छैन लाल पूर्जासम्म पनि छैन अरे भन्ने कुरो बुझेको चाहिँ छु। उहिल्यैदेखि तपाईँ बसोबास गरेर आउनु भएको पुरानो थाई आदिवासी, तर उहाँहरूकै जग्गा तपाईँको चाहिँ लाल पूर्जा चाहिँ छैन। सबभन्दा पहिला हामीले लाल पूर्जा चाहिँ र तपाईँहरूको जो जग्गा जो चाहिँ छ तपाईँकै हो भन्ने कुराका बारेमा एउटा आधार चाहिन्छ, यो हामीले व्यवस्था गर्छौँ यो। र अर्को अब थारू जनसमुदायहरूको चाहिँ स्तर उन्नति कसरी गर्न सकिन्छ त्यो तपाईँहरूसँग बसेर तपाईँहरूकै रोजाइमा तपाईँहरूको इच्छा चाहना पनि हामीले बुझ्नु पर्यो। सरकारले यो ठाउँमा हामीले सपोर्ट गर्यो भने हामीले हाम्रो स्तर वृद्धि गर्न सक्छौँ, हाम्रो आय स्रोत वृद्धि गर्न सक्छौँ भनेर तपाईँहरूले हामीलाई सरकारलाई आवश्यक सुझाव दिनुभयो भने तपाईँको लागि हामी सोच्छौँ।
हजुर हस्, अब एकदम छोटोमा।
भने अर्को कुमाल जो जाति चाहिँ छ नेपालको, अब अहिले कर्णाली प्रदेशमा अझै बढी चाहिँ छ कुमाल जाति, फेरि त्यो धेरै जिल्लाहरूमा चाहिँ छन् कुमालहरू चाहिँ बसेका, माटाका हाँडाहरू चाहिँ हिजो पाल्ने परम्परा उहाँहरूको चाहिँ हो। अब यसलाई हामीले स्थापित गर्नुपर्छ। अहिले पछिल्ला स्टिल र प्लास्टिकले गर्दाखेरि यो लोप भएको चाहिँ छ। अब कर्णाली प्रदेशमा स्टिल र तपाईँको प्लास्टिक होइन, जो खानेकुरा खाँदा स्वास्थ्यका लागि पनि फाइदा छैन, ती भाँडाहरू विस्थापित गर्नु छ अब हामीले। अब यो माटाका भाँडालाई चाहिँ हामीले प्रमोट गरेर अहिले पनि काठमाडौँमा माटाको भाँडाहरूको व्यापक प्रयोग भइरहेको चाहिँ छ। अहिले त्यहाँको व्यवसाय चलिरहेछ माटाको भाँडाको। भने हामीले के छ भने अर्काको देखासेखी गर्ने बढी बानी हाम्रो चाहिँ छ। प्लास्टिक चलायौँ भने धनी भन्ने चलन छ, चाउचाउ खाएपछि धनी भन्ने छ, बिस्कुट खाने मान्छे धनी भन्ने छ, चिउरा खाने धनी भन्ने छ, मार्से चामल खाने मान्छे गरिब भन्ने छ। हाम्रो त फेरि त्यो पुलिस्टर लाउने धनी भन्ने छ, तपाईँको ठेटुवा लाउने गरिब भन्ने छ। धनी देखिनका लागि पनि प्लास्टिक बढी प्रयोग गरे हो। अब हामीले यसलाई प्रतिबन्ध लाउनु पर्छ, त्यो चिज सर्दैन, यहाँ कुहिँदैन, यहाँको चाहिँ माटो बिगार्छ, यहाँको खेतीपाती गर्ने जमिनै बिगार्छ, फोहोर हुन्छ। यसलाई हामीले अन्त्य गर्नका लागि पनि अब माटोको भाँडालाई स्थापित गर्ने, भोलि पर्यटकहरूले पनि किनेर यहाँको भाँडा ल्याउनु बरु यसलाई अलिकति राम्रो तालिम दिएर हिजोको भन्दा अझै राम्रो हेर्दा क्वालिटी कसरी बन्न सक्छ। अहिले पनि चाइना लगायत थुप्रै देशहरूमा माटाका प्लेटहरू बनेका छन्। त्यसो भएनाले हामीले यसलाई अलिक आधुनिकीकरण गर्ने गरी हामीले व्यवस्थापन चाहिँ मिलाउनुपर्छ।
हजुर हस्
यसका लागि पनि उहाँहरूसँग हामी बसेर उहाँको पेसा व्यवसायलाई कसरी अगाडि बढाउन सकिन्छ, के के छन् सम्भावनाहरू चाहिँ भन्ने कुराहरूको चाहिँ हामीले बारेमा अलिक छलफल गरेर निष्कर्ष निकालेर काम अगाडि बढ्छौँ।
हस् धन्यवाद धन्यवाद।
यसका लागि तपाईँ चाहिँ ढुक्क हुनुहोस्, अब चिन्ता गर्नु भएन। प्रदेश सरकार चाहिँ चाहिँ छ यसको बारेमा, यही भएर सङ्घीयता पनि ल्याएको हो।
हस् हस् हजुर, हस् त, धन्यवाद।
म आजको यो बहस यहीँ टुङ्ग्याउँछु। तपाईहरू यो बहस साझा सवालको सामाजिक सञ्जालमा जारी राख्न सक्नुहुन्छ। फेसबुक, ट्विटर, युट्युब र इन्स्टाग्राममा बीबीसी साझा सवाल लेखेर हामीलाई भेटाउन सक्नुहुन्छ। हामीलाई पत्र मार्फत पनि आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको यस बहसमा सहभागी भइदिनु भएकोमा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही र अधिवक्ता गीता कोइरालाजीलाई धेरै धेरै धन्यवाद। साथै तपाईँ सम्पूर्ण सहभागी दर्शक र श्रोतालाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रमबाट हामी आज बिदा हुन्छौँ। नमस्कार।